पर्दा पछाडिका कथाहरूको साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार, कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो नयाँ श्रृङ्खलाको साथमा छु म विनिता छेत्री। साताको 2 दिन यसै समयमा आउने कार्यक्रम पर्दा पछाडिका कथाहरूमा हामी विभिन्न क्षेत्रका विशेष व्यक्तित्वहरूसँगको अन्तरङ्ग कुराकानी यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ तपाईँ दर्शकमाझ पछिल्लो समय निकै लोकप्रिय बन्न सफल हुनुभएको गजल गायक थानेश्वर गाैतम हुनुहुन्छ। उहाँको नयाँ गीतहरू चाहिँ पछिल्लो समय बजारमा क्रमिक रूपमा आइरहेका छन् र जुन गजलहरूलाई चाहिँ तपाईँ दर्शकहरूले एकदमै धेरै रुचाइराख्नु भएको छ। एउटा थानेश्वर गाैतम भनेर भन्ने बित्तिकै एकदमै हाई लेभलको गीत गाउने गजल गायकको रूपमा तपाईँहरूले स्वीकारिराख्नु भएको छ। आज हामी उनै गजल गायकसँग विगतका सङ्घर्षका अनि सफलताका तिता मिठा अनुभवहरू जस्ताको तस्तै तपाईँ माझ पस्किने बाचा गर्दै यति बेला चाहिँ म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। थानेश्वरजी नमस्ते, धेरै धेरै स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
पछिल्लो समय दर्शकमाझ यति धेरै लोकप्रिय बन्नु भएको छ कि कुनै सीमा नै छैन कि कतिको प्राउड फिल हुन्छ?
खुसी लाग्छ, किनभने एउटा कलाकारले चाहने भनेको एउटा प्रेम हो। आफूले दिएको, आफूले सङ्घर्ष गरेको, आफूले चाहेको विषयमा पाएको सफलतासँगै पाएको माया अद्भुत लाग्छ।
ओके, एकदमै हाई लेभलको गजल गायक भनेर तपाईँकोलाई एउटा उपनाम दिनुभएको छ कि कतिको स्वीकार्य योग्य छ अथवा यो चिजलाई ग्रहण गर्न कतिको गाह्रो हुँदो रहेछ?
कुनै कुरा ओझिलो चिजलाई स्वीकार्नु पनि पर्छ र त्यो स्वीकारेर आफूलाई ब्यालेन्स गर्दै लान अझ अर्को चुनौती हुन्छ। किनभने त्यो दिएको उपमा, त्यो दिएको प्रेम, त्यो दिएको नामलाई अझ बचाएर लान, अझ उत्कृष्ट कामहरू गर्न थप जिम्मेवारी हुन्छ।
ओके, तपाईँको स्वरको, तपाईँको रागको अथवा तपाईँले सङ्गीतलाई दिनुभएको जुन एउटा डेडिकेसन छ नि, त्यो चिजको त हामी कहिले पनि चर्चा गरेरै थाक्दैनौँ क्या। मैले कार्यक्रमको सुरुवातमै किन यो भन्न चाहेँ भने तपाईँ जतिको व्यक्तित्वले फेरि अहिले सङ्गीतमै पिएचडी गर्दै हुनुहुन्छ क्या दाइ, खास किन हो यो?
यस्तो छ, पिएचडी भनेको एउटा स्कलर हुने कुरा हो। पिएचडीमा रिसर्च गरिन्छ। मैले जुन आफूले जीवनभर तपस्या गरेको सङ्गीतको विषयमा मैले नेपाली सङ्गीतलाई, नेपाली सङ्गीतभित्र भएका कुराहरू र नेपाली शास्त्रीय प्लस लोक सबैलाई संयोजन गरेर अझ कसरी नेपाली सङ्गीतलाई माथि पुर्याउन सकिन्छ, रिसर्चेबल तरिकाले, खोजमूलक तरिकाले, खोज हो अब हामीले गर्ने भनेको। विगतमा भएका कुराहरूलाई कति खोजी गरिएका छन्, कति खोजी गरिएका छैनन्। हाम्रा सङ्गीतभित्रका कुराहरू, हामी यति धनी छौँ, हाम्रो कल्चरल्ली हाम्रो नेपालको सङ्गीत यति धनी छ, कति खोज्न पाइएको छैन। हिजोका हाम्रा पिता पुर्खाहरूले खोज्न पाउनु भएन, कतिपय कुरा चाहेर पनि मिलेन, कतिपय कुरा खोजिएका छन्, कतै अपूर्ण छन् होला, तिनीलाई पूर्ण गराउने कामहरू हाम्रो जिम्मेवारी छ। त्यही भएर त्यो विषयलाई अगाडि बढाउन चाहन्छु।
ओके, के अर्थ भयो भन्ने नयाँ एउटा गजल लिएर फेरि पनि दर्शकमाझ आउनु भएको छ। हुन त योभन्दा विगतका तपाईँका गजलहरू, तपाईँको गीतहरू जति पनि गीत सङ्गीत क्षेत्रमा पस्किनु भएको छ, एकदमै धेरै चर्चा परिचर्चा भयो के, 10 करोड 10 करोड होइन, तपाईँहरूलाई एकदमै धेरै धेरै दर्शकहरूले मन पराउनु भयो। अहिले फेरि के अर्थ भयो भनेर चाहिँ दर्शकमा आज एउटा नयाँ गजल लिएर आउनु भएको छ, कतिको आश छ दाइ यो गीतबाट चाहिँ?
एकदम यो हामी हिजो मात्रै रिलिज गरेका छौँ।
हो हो।
मेरो र रन्जिता विश्वकर्मा बहिनीको आवाज छ, सङ्गीत मेरो आफ्नै रहेको छ भने प्रभा बर्तौलाको शब्द रहेको छ। यो पृथ्वी इन्टरटेनमेन्टबाट रिलिज भएको छ। यो आशा लागेको, किनभने आफ्नो सन्तान हो, कुनै पनि आफ्नो सन्तान राम्रो भइदियोस् भन्ने हरेक एउटा बाबुआमाको चाहिँ एउटा आशा भरोसा हुन्छ।
पक्कै पनि।
हामीले सङ्गीत जन्माउने भन्ने कुरा पनि एउटा सन्तान जस्तै हो। त्यो सन्तान चर्चित भइदियोस्, राम्रो भइदियोस्, राम्रो फुलिदियोस्, सबैको माझमा लोकप्रिय भइदियोस् भन्ने चाहना हुन्छ। तर साँचो लोकप्रियता भइदियोस् जसले मन मुटुभित्र सधैँ राखिराख्न पाउनुपर्छ श्रोता दर्शकहरूले। एकछिनको लागि भन्दा पनि आज राखेर भोलि एउटा कानले सुनेर अर्कोले उडाउने हुन्छ नि, त्योभन्दा पनि सधैँभरि सुन्दै हुन्थ्यो हाम्रो सङ्गीतहरू लाग्छ।
ओके, हामी थोरै सुन्छौँ नि दाइ, किनभने एकदमै धेरै राम्रो रहेको छ।
हजुर
हामीले त सुनिसकेका छौँ, दर्शकहरूले पनि पक्कै पनि त्यसलाई ग्रहण गर्नुहुन्छ भनेर हामीले विश्वास पनि लिएका छौँ।
हजुर।
त्यो भएको भएर थोरै सुन्छौँ।
थोरै। तिम्रो सिउँदो भर्न नपाउने हातको के अर्थ भो, तिम्रो सिउँदो भर्न नपाउने हातको के अर्थ भो, तिमी सपनीमा नआउने रातको के अर्थ भो, तिम्रो सिउँदो भर्न नपाउने हातको के अर्थ भो। थोरै सुनाउँछु। तिम्रो सिउँदो भर्न नपाउने, तिम्रो सिउँदो भर्न नपाउने हातको के अर्थ भो, हातको के अर्थ भो, तिम्रो सिउँदो भर्न नपाउने, तिम्रो सिउँदो भर्न नपाउने हातको के अर्थ भो, तिमी सपनीमा नआउने, तिमी सपनीमा नआउने रातको के अर्थ भो, रातको के अर्थ भो, तिम्रो सिउँदो भर्न नपाउने, तिम्रो सिउँदो भर्न नपाउने हातको के अर्थ भो।
कस्तो राम्रो, एकदमै मर्मस्पर्शी रहेको छ होइन। अझ अन्तिमको जुन त्यो बिछोड रहेको छ त्यो एकदमै धेरै ट्विस्ट पनि रहेको छ।
हजुर
दर्शकहरूले पक्कै पनि यस्ता खालका गजलहरूलाई चाहिँ मन पराउनु हुनेछ भनेर हामीले पनि विश्वास लिएका छौँ। जस्तो पछिल्लो समय गजलको फेरि एक किसिमको ट्रेन्ड बन्न थाल्यो कि दाइ, तपाईँको पश्चात भनौँ न होइन, तपाईँहरूले गाउँदै गर्दाखेरि त्यति धेरै गजल नेपाली साङ्गीतिक क्षेत्रमा सुनिँदैन थियो त्योभन्दा पहिला, तर जब तपाईँको एउटा गीत जुन गीतले चाहिँ गजललाई कहाँदेखि कहाँसम्म पुर्यायो, त्यो भएको भएर भाग्यमानी लाग्छ कि लाग्दैन आफूले गर्दाखेरि गजलको एउटा इतिहास रचेको छ?
हजुर, खुसी लाग्छ किनभने एउटा ट्रेन भनौँ न, एउटा ट्रेन बसाल्न सक्नु मभित्र केही रहेछ भन्ने कुरा एउटा गर्व अनुभूति हुन्छ। र मेरो शैलीलाई, मेरो आफ्नो एउटा फरक शैलीलाई मेरा सङ्गीत प्रेमीहरूले जसरी माया गरिदिनु भयो त्योभन्दा मेरो सफलता त के नै हुन्छ र, किनभने मेरो लागि एउटा ठुलो गर्वको विषय हो।
हजुर, जस्तो तपाईँ गायक त हुनुहुन्छ तर पनि निकै लामो समयदेखि सङ्गीत गर्दै आउनुभएको छ। तपाईँले चाहिँ रोज्नु पर्यो भने हामीले त तपाईँलाई एज अ गायकको रूपमा, एज अ सङ्गीतकारको रूपमा हामीले त स्वीकारिरहेका छौँ, तर तपाईँले चाहिँ एउटा विधालाई छान्नु पर्यो भने कुन चाहिँ अलिक बढी प्यारो छ तपाईँको लागि?
यस्तो छ, गायन भनेको एउटा प्रवक्ता हो, बोलिदिने हो नि त गायनले।
हो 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 हो।
सङ्गीतमा गायन, वादन र नृत्य, गाउने बजाउने नृत्य तिनवटाको संयोजनले एउटा सङ्गीतको स्वरूप बन्छ।
हो हो हो।
तिनवटैको एउटा पूर्ण भूमिका छ, एक अर्का बिना अधुरो छ। एउटा गायन बिना सङ्गीत अधुरो छ, सङ्गीत बिना नृत्य भनौँ न, रचना पनि छ।
हो हो। हो हो।
रचना त गौण भन्नाले रचना भनेको मुख्य जननी हो। त्यो रचनालाई अभिव्यक्ति गर्ने भनेको गायन, सङ्गीत र नृत्यले त्यसलाई अभिव्यक्ति गरिदिने हो।
हो हो।
त्यही भएर चाहिँ यो विषय भन्दा पनि मलाई सङ्गीत आफै गर्ने मेरो एउटा क्यापेसिटी हो, तर मलाई गायककै रूपमा सबैजनाले मलाई पाउनुहुन्छ, बुझ्नुहुन्छ अझ बढी। तर मैले हरेक गीतहरू इक्वल्ली मैले गाएका गीतहरू सबै आफूले सङ्गीत गरेको छु र मैले आफूलाई सङ्गीतकार पनि भन्न रुचाउँछु।
ओके, जस्तो तपाईँको पछिल्लो समय यति राम्रो चर्चा छ कि जस्तो थानेश्वर गाैतम भनेर भन्ने बित्तिकै अहिले माइन्डमा के आउँछ भने गजल गाउने गायक, त्यो बाहेक अलिकति फरक विधामा जान नसकेको हो तपाईँ?
मैले गाएको छु, मैले लोकगीतहरू पनि गाएको छु।
तर दर्शकले सुन्दैनन् नि।
होइन, सुन्नुभएको छ, स्याङ्जा गएँ, पाल्पा गएँ, बटौलीमा गइनँ भन्ने रोइला गाएको छु।
अलि अगाडि।
अब सालैजो गाएको छु, किनभने पञ्चे बाजेको गीतहरू गाएको छु।
हो हो।
त्यो चिज पनि मन पराइदिनु भएको छ। मैले स्टेजहरूमा गाउँदा सबै गीतहरू गाउँछु। गरौँ रमाइलो दुई दिने चोलामा गरौँ रमाइलो भन्ने जस्ता गीतहरू, किनभने जो कल्चरली लोकगीतहरू मैले गाएको छु। एकदमै
हजुर, तर पनि थानेश्वर गाैतम भनेर भन्ने बित्तिकै गजल गायक नै उहाँहरूले ट्याग दिनुहुन्छ।
एकदमै त्यो मेरो अर्को सौभाग्य हो, किनभने मेरो शास्त्रीय सङ्गीत भनौँ न, मैले आफूले जानेको बुझेको शास्त्रीय सङ्गीतको मेरो खुबीलाई, मेरो ज्ञानलाई थोरै भए पनि यता ल्याएर प्रयोग गर्न पाएको छु मैले।
हो हो।
अनि मैले अझ लोकसङ्गीतलाई पनि त्यत्तिकै माया गर्छु र मैले मेरो विचार लोकसङ्गीत र शास्त्रीयलाई मैले फरक तरिकाले प्रयोग गरेको हो यसलाई, किनभने हाम्रो लोकसङ्गीत भनेको हाम्रो माटोको सङ्गीत हो, हाम्रो आफ्नो हो नि यो, हाम्रो माटोबाट उब्जेको सङ्गीत हो।
हो। पक्कै पनि।
त्यो सङ्गीत र शास्त्रीयता, शास्त्रीय सङ्गीतलाई थोरै संयोजन गरेर लगाएको छु मैले। त्यसले गर्दा अझ बढी मन पराइदिनु भएको छ।
ओके, आफू सफल भएको अनुभूति कतिको गर्नुहुन्छ दाइ? यो क्षेत्रमा यति लामो समयदेखि निरन्तर रूपमा भइराख्नु भएको छ होइन? जब तपाईँका गजलहरू चल्न थाले त्यसपछि थानेश्वर गाैतम को रहेछ त भनेर तपाईँले विगतमा गर्नुभएका कामहरू सबै दर्शकहरूले चाहिँ निहाल्नुभयो, ओहो एकदमै राम्रो मान्छे हुनुहुँदो रहेछ भनेर तपाईँलाई एक्सेप्ट गर्दै गर्दाखेरि कतिको सफल भएँ जस्तो लाग्छ, अथवा सफलताको त्यो चुचुरोमा म पुगिसकेँ भन्ने फिल हुन्छ कि अझै गर्न बाँकी छ भन्ने हुन्छ?
एकदमै जुन दिन म सफल भएँ भन्ने लाग्छ त्यो दिन त अब त्यो कल्पना पनि हुँदैन, किनभने सफल भन्ने केले मापन गर्ने सफलतालाई, जुन अहिले मैले पाइरहेको मायालाई सफलता मान्ने म हिजोको जुनमा जे थिएँ, मेरो सङ्घर्षका दिनहरू र मेरो हिजो गाउँको एउटा थानेश्वर गाैतम एउटा झोला बोक्दै गरेर काठमाडौँ छिरेको, सङ्गीतमा केही गर्छु भनेर हिँडेको थानेश्वर गाैतमको लागि त यो सफलता मेरो लागि ठुलो हो। तर जुन सङ्गीतमा, जुन मैले नेपाली सङ्गीतमा जुन दिन खोज्दैछु, मैले चाहेको छु, यो सफलता मेरो लागि केही पनि होइन, मैले धेरै गर्नु बाँकी छ।
ओके, जति बेला काठमाडौँ छिर्नु भएको थियो त्यति बेला सपना एकदम ठुलो थियो, सङ्गीतकार नै बन्छु अथवा म गायक नै बन्छु, यो क्षेत्रमा टिकिराख्छु भन्ने कुराको त्यो एकदमै बन्नुपर्छ गर्नुपर्छ भन्ने कुरा चाहिँ कतिको मनमा राख्नु भएको थियो सुरुमा?
यस्तो छ, एउटा आशा हुन्छ, एउटा 17, 15, 16 वर्षको केटालाई त के हुन्छ र भनौँ न, उसले भविष्यलाई ठुलो अनुमान गर्न सक्दैन।
हजुर। हजुर।
जस्ट मेरो एउटा गीत गाउने, रेडियोमा गीत बजोस् मेरा, होइन, मलाई सबैले चिन्नुहुन्छ कि मेरो आवाज मन पराउनुहुन्छ कि भन्ने मात्रै लाग्थ्यो नि त।
हजुर। हजुर।
सङ्गीत सिक्छु भन्ने पनि थियो, मैले सङ्गीत पढेरै यो विषय पढ्नुपर्छ, मैले पढेर अझ ज्ञान लिन्छु भन्ने पनि थियो। तर यसको गहिराइ कति छ, यो त जति डुब्यो त्यति गहिराइ छ भन्ने कुरा त त्यतिखेर अनुमान थिएन नि।
थिएन थिएन।
आफू जति भित्र छिर्दै गयो त्यति आफूलाई कमजोर लाग्छ। मैले सङ्गीतमा स्नातकोत्तर गरेँ, म सङ्गीतमा आफूलाई बच्चा जस्तो लाग्छ। मैले अझको रिसर्चको म अगाडि बढिरहेको छु, मैले एमफिल पिएचडीको लागि। अझ मैले ओहो यो त भवसागर छ, सङ्गीत त कसरी चाहिँ यो जुनीमा राम्रो गाउनको लागि, राम्रो बुझ्नको लागि अर्को जुनी लिनुपर्छ, यो जुनीमा सम्भव छैन सङ्गीतलाई,
त्यति धेरै गहिराइ छ दाइ सङ्गीतको।
एकदमै ठुलो गहिराइ छ। त्यो विषयलाई अध्ययन गरेको मान्छे पौडिसकेपछि, समुद्रभित्र छिरेपछि त्यसको गहिराइ थाहा हुन्छ कि म भित्र छिर्न सक्दिनँ भन्ने हुन्छ, होइन। धेरै ठुलो गहिराइ छ सङ्गीतको।
तर हेर्नुहोस् त अहिलेको नयाँ पुस्ताले तपाईँ पिएचडी गर्दै हुनुहुन्छ सङ्गीतमा, यो नेपाली सङ्गीतको लागि पनि एकदमै ठुलो अहभाग्य हो, किनभने तपाईँ जतिको व्यक्तित्वले पिएचडी गर्नु भनेको नेपाली सङ्गीत क्षेत्र कतातिर लम्किँदैछ भन्ने कुराको एउटा उदाहरण पनि हो। तर अहिले आएका नयाँ पुस्ताहरूलाई त सङ्गीतको स पनि थाहा छैन नि, होइन? प्राय हामी देख्छौँ नि प्राय।
अब त्यसलाई मैले आलोचना गर्न मिल्दैन, किनभने सबैका आफ्ना विषय हुन्छन्, आफ्ना बाध्यता, आफ्ना सोचहरू हुन्छन् र सांस्कारिक कुराहरू जब सिकिँदैन आफै रित्तो भइन्छ।
एक्ज्याक्टली।
अहिले सबैले बुझ्नुपर्ने जान्नुपर्ने कुरा के छ भने सङ्गीतमा गाउनु मात्रै ठुलो कुरा होइन, स्वर राम्रो हुनसक्छ, सबैले सुरुमा वाह वाह गर्न सक्छन्, तर कालान्तरमा आफूलाई पर्दा, आफूलाई दुःख पर्दा यो दुनियाँमा एक्लो नै हो। त्यही भएर यहाँ हामी के छ भने सतही रूपमा आफूलाई एकछिनकै लागि तुरुन्तै चर्चामा पुर्याइहाल्ने, अनि तुरुन्तै फुर्किहाल्ने, तुरुन्तै मक्ख पर्ने, कसैले कसैलाई नगर्ने, तुरुन्तै तुरुन्तै हुने हुँदा हामीले गहिराइ खोज्न हामीले सक्दैनौँ। किनभने सतहमा हामी बोक्रा खाएपछि गुदीको महत्त्व मजा आउँदैन नि त, बाहिर बोक्रा टोकेपछि त बोक्राको त स्वादै हुँदैन होइन। तर अब हामी के भन्दा गुदी खोज्नेपट्टि लाग्नु पऱ्यो। सङ्गीतको पनि गुदी जब रसभित्र पसिन्छ आफू शान्त लाग्छ, ओहो हे भगवान्, म त अब साँच्चीकै बल्ल सङ्गीतको लागि एउटा सही श्रोता पो रहेछु। सही श्रोता जुन दिन भइन्छ गाउन पनि राम्रो सकिन्छ। त्यही भएर असल संस्कार सिक्नु हो, सङ्गीत सिक्नु भनेको गाउनु मात्रै सिक्नु होइन, असल संस्कार सिक्नु हो, थप जिम्मेवारी महसुस गर्नु हो, आफैले आफैलाई अझ धनी बनाउने हो कि ओहो म त सङ्गीतमा अझ गर्नु छ केही, अझ मसँग यो चिज छ, यो चिज कमी छ, मैले अझ थप्दै जानुपर्छ भन्ने हो।
ओके, जस्तो भाइरल व्यक्तित्वहरूले तपाईँहरू जस्तो साधना गरेको व्यक्तित्वलाई चाहिँ कतिको असर गर्दछ रहेछ दाइ? जस्तो भाइरल भन्ने बित्तिकै मिडियामा पनि वाह वाह हुन्छ होइन, प्राय मेला महोत्सवहरूमा पनि वाह वाह हुन्छ, तर तपाईँहरू जस्तो वर्षौँदेखि साधना गरेर आएको एउटा व्यक्तित्वलाई त त्यो चिजले कतिको असर पार्दो रहेछ?
यस्तो छ, अब भाइरल भन्ने कुरा चाहिँ के हुन्छ भने अब त्यो पनि नराम्रो होइन, राम्रा मान्छेहरू पनि भाइरल हुनुहुन्छ, राम्रो गाउनेहरू पनि हुनुहुन्छ भाइरल।
अब भाइरल भन्ने शब्द चाहिँ अहिले हामीले छनौट, यो छनौट हाम्रो नेपाली शब्दकोशमा यो पछिल्लो समयमा यो भाइरल भन्ने एउटा चिज आइरहेछ।
हजुर।
यो चिज त मलाई यो भाइरल भन्ने शब्द त ठिक ठिकै लाग्छ। भाइरल भनेको त एउटा ज्वरो भनौँ न, एउटा रुगाखोकी लाग्छ नि भाइरल, त्यसले चाहिँ एक हप्तामा एन्टिबायोटिक खायो भने ठिक हुने टाइपको हो नि त।
हो हो।
सङ्गीतमा पनि भाइरल भन्ने शब्द चाहिँ जुन हामीले निर्माण गरिएको छ, यो आफै एक पछि अर्को, अर्को पछि अर्को हुँदै मुखामुख हुँदै यो भाइरल भन्ने शब्द प्रतिपादित भएको छ नि। यो शब्दले खासै राम्रो गर्दैन, तर यसले के गर्छ भने क्षणिक रूपमा हामीलाई मेला महोत्सव, हामीले अहिले जजमेन्ट कसरी गरिरहेछौँ भने कसैको युट्युब भ्यूको आधारमा मान्छेलाई जज गरिरहेछौँ।
हो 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 हो।
अनि कसैले भनौँ न एकछिन स्टेजमा भनौँ न स्टेज भाँच्ने गरेर भनौँ न उफ्रिरहेको कुरालाई हामीले भयङ्कर चाहिँ एकदमै मानिरहेछौँ नि। त्यो चर्चा सत्य हो कि सही सङ्गीत जोगाउनु सत्य हो, त्यो कुरा श्रोता दर्शकहरूले पनि महसुस गरिदिनु पर्यो र त्यो आयोजकहरूले महसुस गरिदिनु पर्यो र सही सङ्गीत सुन्न सिकाउनु पर्यो।
हो हो हो।
हाम्रो बच्चाहरूलाई भर्खर जन्मिँदै हुर्किँदै गरेको बच्चा या स्कुल पढ्दै गरेको बच्चालाई सङ्गीतमा कुन लेभलको संस्कार सिकाउने। सङ्गीत भनेको त जन्मदेखि मृत्युसम्म हरेक संस्कार हरेक परम्परामा कल्पना गर्नु त कुनै पनि परम्परामा सङ्गीत बिना केही पनि सम्भव छैन।
छैन छैन।
हरेक परम्परा त सङ्गीत भनेको एउटा हाम्रो पूर्वकालदेखि आएको संस्कार हो। त्यो संस्कारलाई हामीले राम्रो रूपमा लाने कि यसलाई भाइरलको रूपमा व्यथितिको रूपमा प्रयोग गर्ने। हाम्रो फलानु जस्तो गायक म बन्न चाहन्छु, फलानु जस्तो सरगम रागहरू म सिक्न चाहन्छु भन्यो भने बच्चा राम्रो बन्छ।
हो हो।
अब कुनै पनि नाम लिनै भनौँ न नमिल्ने अब कतिपय गीतहरू छन् नि, त्यस्तो टाइपको गीतहरू सुन्दाखेरि बच्चाहरूले म भोलि बिहान फलानु जस्तो बन्छु भनेर अनुमान गऱ्यो भने भोलि बिहान बच्चा कस्तो बन्छ। त्यो सङ्गीतमा सबैभन्दा पहिले बच्चालाई सुर सिकाउने कोसिस गर्नु पऱ्यो। सुरबाट जब हामी भाग्दै जान्छौँ, स्वरबाट, सुरको ज्ञानबाट भाग्दै जान थाल्छौँ, टाइमिङको ज्ञानबाट भाग्दै जान थाल्छौँ, हाम्रो शरीर पनि अस्तव्यस्त हुन थाल्छ, रोग व्याधि लाग्न थाल्छ, माइन्ड डिस्टर्बेन्स हुन थाल्छ, समाजको ब्यालेन्स चाहिँ खलबलिन्छ। अनि राष्ट्र नै के गर्छ भने त्यस्तै त्यस्तै मान्छेहरूको जमात बढी भयो भने के हुन्छ नि, राष्ट्र नै गोलमाल बन्छ। र मैले भन्दै आइरहेको छु, हामीले पढेको विषय पनि चाइनाको इतिहासमा परापूर्व कालदेखि पनि अहिले पनि कुनै पनि प्रान्त कुनै पनि राज्यको, चाइना त ठुलो राज्य छ, त्यहाँ चाहिँ कुनै पनि शासक भनौँ न त्यहाँको जनताहरू ठिक छन् कि छैनन् भन्ने बुझ्नलाई त्यहाँको सङ्गीत सुनिन्छ।
हो हो हो।
सङ्गीत सुनेर त्यहाँका सुरमा गाउँछन्, सुर तालमा गाउँछन्, राम्रो गाउँछन्, सङ्गीत संस्कारिक छ भने यहाँका शासकहरू ठिक छन्, जनता केही गर्नु पर्दैन भनेर आर्मी पुलिसहरूलाई फर्काइन्थ्यो अरे। भने त्यहाँ छाडा सङ्गीत छ जुन बेसुरा गाइन्छ, सुरमा गाइँदैन भने यहाँको जनताहरू ठिक छैनन्, यहाँ सुधार्नुपर्छ भनेर लागिन्थ्यो।
हो।
भने हाम्रो देशमा पनि हामीले कल्पना गरौँ, हामी आफैले आफैलाई तुलना गरौँ।
जस्तो दाइ मैले हजुरको प्राय भिडियोहरूमा कमेन्ट हेरिरहेको हुन्छु होइन, जस्तो नेपालमा रियालिटी सोहरू भइरहेका छन्, तपाईँ जस्तो सङ्गीतमा एकदमै धेरै गहिराइमा डुब्नु भएको व्यक्तित्व जसलाई चाहिँ एकदमै धेरै चिजहरू थाहा छ नि त होइन, हामीले पढेको कल्पना गरेको भन्दा धेरै गहिराइमा तपाईँ पुग्नु भएको छ। अझै भनौँ तपाईँ पिएचडी गर्दै गर्दाखेरि रियालिटी सोको जजमा चाहिँ तपाईँ किन जानुहुन्न अथवा उहाँहरूले तपाईँलाई अफर गर्नुहुन्न अथवा के छ दाइ त्यो चाहिँ?
मलाई त्योभन्दा पनि मलाई खास यो जजमेन्ट गर्ने भन्ने कुरा मलाई खासै आफूलाई पनि त्यति सहज लाग्दैन। मलाई लाग्छ मैले कसैलाई जज गर्न मलाई त्यति हुन्छ नि, कसैलाई मूल्याङ्कन गर्ने विषय जटिल विषय हो। मेरो सङ्गीतको क्वालिटीलाई एकछिनमा बसेर मलाई महसुस गर्न गाह्रो हुन्छ, किनभने जुन परिवेशमा मैले जुन गाइरहेको हुन सक्छु त्यो परिवेशमा म फिट नहुन पनि सक्छु। कुनै पनि गायकले, एउटा बच्चाले कुनै पनि कन्टेस्टेन्टले भाग लिँदैछ, तुरुन्तै त्यसको कुनै पनि मुड खराब हुनसक्छ, त्यो दिन घाँटी बिग्रिया हुनसक्छ, त्यो दिन उसलाई गाउन मन नहुन सक्छ, उसको पनि त मैले जजमेन्ट गरिदिनु परेको छ नि त। तुरुन्तै त्यहाँ राम्रो प्रतिभा पनि फालिन सक्छ, नराम्रो प्रतिभा पनि आउन सक्छ। अनि जजमेन्टले के गर्छ भने सही जजमेन्ट भइदिएन भने एउटा कलाकारको जिन्दगी त नमजा हुन्छ नि।
हो हो।
म कमजोर रहेछु, हार भन्ने कुरा जसले जे कुरा गरे पनि हार भन्ने कुरा पीडादायक नै हुन्छ। ओहो म त हारेँ त, मलाई हराइयो, म राम्रो थिएँ र पनि हराइयो भन्ने कोही थाहा नभएकोले त भन्न पनि सक्छ फेरि त्यो हराइयो भनेर। तर एउटा राम्रो प्रतिभाले पनि मनमा सधैँ परिराख्यो भने कि त अझ त्यो कुराले अझ उसलाई प्रेरणा मिल्न सक्छ, म अझ राम्रो गर्छु भन्ने कुरा। तर एकजना व्यक्तिको कारणले कसैलाई हराउनु भन्ने विषय पनि मलाई चाहिँ त्यति ठिक ठिकै लाग्छ मलाई।
जसको रूपमा हामीले कहिलेसम्म हेर्न पाउँछौँ त त्यसो भए तपाईँलाई?
त्यो मैले भन्न सक्दिनँ, किनभने कुनै परिवेशमा कुनै ठाउँमा मलाई म्याचिङ हुने ठाउँ होइन, मलाई फिट हुने ठाउँ त्यो भयो भने कुनै पनि सक्ला, त्यो संयोगको कुरा हो। सकभर त्यस्तो कुराहरूमा इन्भल्भ नभए पनि मलाई ठिक छ,
एकदम खुसी हुनुहुन्छ।
म खुसी हुन्छु।
ओके, अब थोरै अब हामी काठमाडौँको चर्चा गरौँ दाइ। जति बेला तपाईँ गाउँबाट काठमाडौँ आउनुभएको थियो, काठमाडौँको परिवेश कस्तो थियो, सङ्गीत क्षेत्रमा कतिको स्ट्रगल गर्न पर्यो? जस्तो अलिकति महिला र पुरुषमा विभेद अहिले त छ भने त्यति बेला अझै धेरै हुन्थ्यो। महिलालाई चाहिँ जे कुरामा पनि सहज छ भनेर भनिने हाम्रो समाज वास्तविकता नै त्यस्तै नै थियो। बिस्तारै परिवर्तन हुँदै आएको छ हरेक क्षेत्रमा। त्यो भएको भएर एउटा पुरुषलाई जो सङ्गीतको लागि, सङ्गीतको साधनाको लागि काठमाडौँ आएको छ, उसको गायक बन्ने सपना छ, तर स्ट्रगल धेरै छ, कसरी सम्झिनुहुन्छ?
मैले भने नि, त्यो बागलुङको डाँडोबाट बुवा आमा एक्लो छोरा एउटा झोला बोकेर आमालाई रुवाउँदै केही गर्छ कि गर्दैन भन्ने कुरा कल्पना थिएन नि त। यत्रो ठुलो सहरमा एक्लै गएर के गर्छ यसले, एउटा सानो लुखुरे केटो। म त त्यति बेला धेरै पातलो थिएँ, अहिले त पातलो छु तर यत्तिको ज्यान छ।
अहिले त पातलो हुनुहुन्छ।
त्यति बेलादेखि झोला बोकेर काठमाडौँको ठुलो सहरमा आएर कोठा खोजेर सङ्घर्ष गरेर एउटा सङ्गीत सिकेर, सङ्गीत सिक्छु भनेर राम्रा गुरु कस्ता हुन्, नराम्रा कस्ता हुन्, विभिन्न इन्स्ट्रुमेन्टहरू सिक्न मन थियो होला, विभिन्न सङ्गीतमा कति कुराहरू चाहिँ त्यो बेला त भनौँ न स्टोभमा तेल हाल्ने समेत पैसा हुन्थेन भनौँ न।
पक्कै।
अनि आफू कसरी हिँडिएछ भन्ने त त्यतिखेर थाहा छ, अभिव्यक्त हुँदैन नि त। त्यो गरेर एउटा गल्लीमा भौतारिँदै पुसमाघको जाडोमा पनि एक सरो कपडा लगाएर सङ्गीतको क्लासमा गएर टसो बस्दा फी तिर्ने पनि पैसा नहुँदा होइन, आफूलाई त्यो धारमा उभ्याउँदा मैले कुन विषय छानेछु, कतिपय त एक्लै रोइन्थ्यो, यो विषय यो ठिक छानिनँ मैले जस्तो, मैले आफैले आफूलाई दुःख दिइरहेको छु जस्तो लाग्थ्यो, कतै विदेशतिर जाउँ जस्तो पनि लाग्थ्यो। त्यो सङ्घर्षले आफूलाई के गर्यो भने मलाई मजबुत बनाउन सिकायो।
पक्कै पनि।
सङ्घर्षबाट के सिक्नुपर्छ भने एक्लै बलियो बन्न सिक्नु पर्दो रहेछ। मैले आफैले आफैलाई गरेको परीक्षण, जब आफूले एक्लै स्ट्रगल गर्छ आफू बलियो बन्न सिक्छ। र सहारामा हुर्केको कसैले कसैलाई उचालेको कुरा मान्छेहरूलाई भन्दा एक्लो जो पनि हेर्नु एक्लो स्ट्रगल गरेको मान्छे बलियो छ, त्यो जहाँ पनि भिज्न सक्छ, जहाँ पनि जान सक्छ। र चुनौतीका कुराहरू त एउटा त्यतिखेर त रेकर्डिङ गर्ने कुरा, स्टुडियो छिर्ने कुरा पनि भयङ्कर ठुलो कुरा हो होइन। अब हामी स्टुडियो छिर्दा पनि के अरे संसार नै के अरे टपे जस्तो भनौँ न, एकदमै।
सुरुमा चाहिँ काठमाडौँको कुन चाहिँ गल्लीबाट स्ट्रगल सुरु भयो? जति बेला तपाईँ बागलुङबाट काठमाडौँ आउनुभएको थियो, कुन ठाउँ चाहिँ तपाईँको कर्मथलो बन्यो?
काठमाडौँको मेरो फुपू दिदी हुनुहुन्थ्यो, न्यु रोडमा उहाँहरूको होटल थियो।
हजुर।
दिदीहरूसँग म साथ पाएँ मैले सुरुमा, मेरो फुपू दिदी हुनुहुन्थ्यो अनि हुनुहुन्छ अहिले पनि, उहाँ अहिले कलङ्कीमा हुनुहुन्छ। अनि उहाँहरूको विशेष मैले साथ पाएँ मैले। अनि पछि मैले मैतीदेवीमा रुम खोजेँ, एउटा सानो 700को रुम थियो।
त्यति बेला 700।
मलाई मेरो मामाले एउटा गिटार, मैले 7-8 क्लास पढ्दा मैले मामाले मलाई गिटार किनिदिनु भएको थियो। सङ्गीतमा केही गर्नुपर्छ, मेरो एक्लो भान्जा हो भनेर मलाई मामाले एउटा गिटार, त्यो पनि हिरा कणेल मेरो दाइ हुनुहुन्छ अहिले अस्ट्रेलिया, मेरो गुरु पनि उहाँ सर पनि हुनुहुन्थ्यो, मलाई पढाउनुहुन्थ्यो त्यतिखेर। ल मलाई गिटार किन्न मन छ भनेर मैले उहाँलाई पैसा दिएर उहाँले मलाई काठमाडौँबाट गिटार लगिदिनु भएको छ। अनि त्यो गिटार मैले जानी नजानी बजाउँथेँ। त्यो गिटार बोकेर म काठमाडौँ आइरहेको छु। त्यो मैतीदेवी मलाई याद छ, त्यो मैतीदेवी त्यो चोकभन्दा अलिकति भित्र एउटा 700को रुम थियो, त्यहाँ बसेँ। अनि त्यहाँभित्र नि कथा व्यथाहरू धेरै छ। अब कति कति अभाव र पीडाहरूमा भनौँ न सङ्घर्षमा उ गरियो। त्यसपछि यात्रा, त्यसपछि सङ्गीतको अध्ययनसँगै कलेजमा भर्ना भइयो, अध्ययनसँगै चुनौतीसँगै र अनुभवसँगै अनि सङ्घर्ष बिना आफ्नो सफलताका कल्पनाहरू गर्दै म त ठुलो कलाकार बन्नु छ, त साना मान्ने सोच छैन त थानेश्वर गाैतमको, कलाकार बन्नु छ, गीत जसरी पनि गीत गाउनु छ, एउटा चर्चित बन्नु छ र सबैको माझमा फरक खालको कलाकार बन्नुपर्छ भन्ने मेरो सानोदेखिको लक्ष्य, त्यतिखेरदेखिको लक्ष्य थियो। त्यसले गर्दा सङ्घर्षलाई के गर्दो रहेछ भने पछि पार्दो रहेछ कि सङ्घर्ष पीडा, सपना ठुलो हुँदो रहेछ।
सपना नै ठुलो हुँदो रहेछ होइन?
आफूले भोगेका कुराहरू नखाएर पनि एक रात भोगै सुतेर भए पनि, दुई रात भोगै सुतेर भए पनि त्यो सफलतालाई, त्यो प्राप्तिलाई चाहिँ ठुलो मानिँदो रहेछ।
जस्तो कोदेखि चाहिँ इन्सपायर हुनुहुन्थ्यो त्यति बेला तपाईँ? जस्तो अहिलेको जति पनि नयाँ नयाँ सङ्गीत सिकेर अब अलिकति ठुलो गायक गायिका बन्छु भनेर आउनुहुन्छ, उहाँहरूले चाहिँ धेरै जस्तोले थानेश्वर गाैतम जस्तो सङ्गीत बुझेर चाहिँ आउनुपर्छ भनेर तपाईँलाई कति धेरैले उदाहरण दिनुहुन्छ क्या। जस्तो तपाईँकै अहिलेको नयाँ गीत गायिका उहाँले पनि तपाईँको कति धेरै प्रशंसा गरिराख्नु भएको चिजहरू चाहिँ हामी मिडियामा पनि यत्रतत्र देखिरहेका हुन्छौँ, किनभने सङ्गीतको विषयमा तपाईँलाई एकदमै धेरै थाहा छ नि त। त्यो भएको भएर त्यति बेला जति बेला तपाईँ स्ट्रगलको टाइममा हुनुहुन्थ्यो, कोदेखि चाहिँ अलि बढी इन्सपायर हुनुहुन्थ्यो अथवा उहाँ जस्तै बन्छु भन्ने चाहिँ कोही हुनुहुन्थ्यो?
मलाई त्यस्तो थिएन, म रेडियोहरूमा बढी गीत सुन्थेँ। मलाई रेडियोमा सुनिएका गीतहरूले मलाई प्रेरणा दिन्थ्यो। धेरै गीतहरू जस्तै नारायण गोपालज्यू, भक्तराज आचार्यज्यूहरू, उहाँहरू जुन हामी समक्ष हुनुहुन्न अहिले, उहाँले हामीलाई ठुलो उपहार दिएर जानुभएको छ र एउटा संस्कार दिएर जानुभएको छ। फत्तेमान राजभण्डारीज्यू होइन, तारा देवीका गीतहरू, अरुणा लामाका गीतहरू, त्यसले गर्दा कहाँ कहाँ सुन्छ यो ब्रह्माण्डीय रूपमा नै आफूलाई कहाँ कहाँ उभ्याउँछ, चाहे हिन्दी होस्, हिन्दी गीतहरू किन नहोस्, यस्तो आनन्दित बनाउँछ कि काल चाहिँ त्यहाँभित्र हामी यति फरक हामी प्रकृतिसँग आफै म डुबिरहेको छु, म घुलमिल भइरहेको छु भनेर महसुस गरेर मैले सङ्गीत सुन्थेँ।
कालजयी छ नि त होइन सधैँ।
त्यही चिजले मलाई सङ्गीत सिक्न बाध्य बनायो। मैले सतै सामान्य गीत सुनेको भए म सामान्य रूपमा बुझ्थेँ नि। तर गीत सुन्न पनि जान्नुपर्छ भन्ने मेरो विचार हो। गीत सुन्न जब जान्ने हो भने, सही गीत सुन्न सिकियो भने सही कलाकार बन्न अझ अर्को सपोर्ट गर्छ। र मैले बढी विशेष गरी रेडियोमा रेडियोले मलाई चाहिँ एकदम साथ दियो मलाई।
परिवारको कस्तो खालको कुरा थियो त त्यति बेला, जति बेला तपाईँ सङ्गीत क्षेत्रमा हुनुहुन्थ्यो, बिस्तारै गीतहरू रेकर्डिङ हुँदै थिए, त्यति बेला अब होस् छोड्दै अरू नै पेसा अँगाल अथवा यो क्षेत्रमा लागेर केही पनि गर्न सकिन्न अब छोड्दै भन्ने खालको फ्यामिली हुनुहुन्थ्यो कि अथवा होइन गर बिस्तारै हुन्छ भन्ने हुनुहुन्थ्यो?
यस्तो कुनै पनि एक्लो सन्तानको लागि बुवा आमाको सबैभन्दा ठुलो आशा सपना भनेको उसले जे सोच्छ त्यसलाई सपोर्ट गर्ने रहेछ। मेरो बुवा आमाले कहिले पनि मलाई प्रतिवाद गर्नु भएन कि मैले जे यो गर्छु भन्दा पनि कहिले पनि नो भन्नु भएन, किनभने आमा त अहिले हुनुहुन्न। आमा विशेष गरी बुवा बाहिर जागिरी हुनुहुन्थ्यो, म बढी आमासँगै हुन्थेँ। आमाले यति धेरै मलाई साथ दिनुहुन्थ्यो मेरा कुराहरूमा। ल मैले खेत बेचेर भए पनि तँलाई तेरो विषयलाई पढाउने मैले चाहिँ नि जिम्मेवारी भयो, ल गर भन्नुभयो आमाले, तैँले जे चाहेको छस् गर। किनभने एउटा छोराले के गर्छ, जे यो गर्छु भन्दा त्यहाँ सफलता पाउँछु भन्दा त्योभन्दा खुसी एउटा आमाको लागि बुवाको लागि के हुन्छ। त्यसमा बुवाले साथ दिनुभयो, अगाडि बढियो।
जति बेला गीतहरू हिट हुँदै गए आमाले केही हदसम्म सफलता देख्न पाउनुभयो तपाईँको?
आमाले थोरै मात्रै पाउनुभयो। मैले यसले सङ्घर्ष गर्दैछ, यसको सङ्घर्षले अझ पूर्ण रूप भनौँ न, यसले अझ आकार ल्याइसकेको छैन र त्यो सफलता पनि आमाले केही न केही देख्न पाउनुभयो। तर मेरो साँच्चैको सफलता जुन मैले आज संसारमा यत्रो 50औँ देशभन्दा बढी घुमेँ, आज मैले पाएको यो माया, सबैजनाको वाहवाही, अझ मैले गर्दै गरेको कुराहरू, मैले सोचेका परिकल्पनाहरू, मैले आमालाई जुन देखाउन चाहन्थेँ, मैले जुन आमालाई चाहिँ तपाईँलाई म गरेर देखाउन चाहन्छु भन्थेँ, त्यो चिज चाहिँ अपुरो लाग्छ।
ओहो। बुवाले के भन्नुहुन्छ अहिले?
बुवा त खुसी हुनुहुन्छ। बुवाले मेरो हरेक कुराहरू कहिलेकाहीँ प्रोग्राममा पनि लिएर जान्छु, देखाउँछु, यस्तो छ मैले यसो भनेपछि बुवाले हेर्नुहुन्छ, युट्युबमा हेर्नुहुन्छ। अरूले साथीभाइ जुन भेट्दाखेरि मसँगै बुवा कहिलेकाहीँ हिँड्दाखेरि सबैले गरेको मलाई माया रेस्पोन्स देख्दा छोराले गरेको रहेछ, माया गर्ने मान्छे रहेछन्।
ओके, जस्तो आमा त जननी हो नि होइन, हामी आमा बिनाको संसार कल्पनै गर्न सक्दैनौँ कि। अझ तपाईँ त सङ्गीतको विद्यार्थी, तपाईँलाई अझै धेरै यो विषयमा गहिराइमा पुग्नु भएको छ। आमा बिनाको संसार कहिले कल्पना गर्नुभएको थियो दाइ? अहिले आफैलाई पढ्दाखेरि त्यो मन बुझाउन कतिको पीडा हुँदो रहेछ?
एकदम आमा भनेको त यो भौतिक दुनियाँमा यति ठुलो पात्र हो। आमा र बुवा पनि हो।
हो,
आमाले जति भूमिका निभाउनु भएको छ बुवाले पनि त्यति गरेको हुन्छ, कति गौण हुन्छन्।
बुवाले त्यत्तिकै।
आमालाई जिम्मेवारी सँगै भएर रहेको हुन्छ नि, बुवासँग बाहिर जिम्मेवारी बढी हुन्छ। र कल्पना नगरेको विषय त्यो जुन चिज आफूसँग नछुटोस् कहिले पनि, यस्तै रहिरहोस् जस्तो हुने चिज छोड्दा त त्यो त त्यहाँभन्दा पीडा त किन हुन्छ र।
हो। बुवालाई कुनै कुनै बुवाले सम्झिनुहुन्छ आमालाई
बुवाले त दिन रात सम्झिनुहुन्छ अहिले पनि।
अहिले पनि?
बुवा त त्यो एउटा वास्तवमा मैले अहिले भन्छु, नारी पुरुषहरूका कुराहरू यहाँ हुन्छ, अधिकारका कुराहरू हेर्छु मैले, देख्छु। साँच्चै एउटा प्रेम भन्ने कुरा हुन्छ नि, प्रेम र अधिकार फरक विषय हो।
ओहो।
मैले बुवा इन्डियामा जागिरी हुन्थ्यो, आमा र बुवा, आमाले बुवाको लागि यस्तो तपस्या गरिदिनुहुन्थ्यो कि दियो बालिदिइराख्नुहुन्थ्यो कि उहाँको जन्मदिनमा दिनदिनै, मेरो श्रीमान मेरो पतिलाई केही नहोस्, दीर्घायु भइदिए हुन्थ्यो भनेर तपस्या गर्नुहुन्थ्यो।
ओहो,
तर बिहान 4 बजे उठेर राति 12 बजीसम्म आमाले मेसिनले जस्तो काम गर्नुहुन्थ्यो कि बुवा आनन्दले आएर पनि नेपाल आउँदा पनि बुवा आनन्दले बस्ने घुम्ने डुल्ने गर्नुहुन्थ्यो। कहिले पनि आमाले बुवालाई तपाईँले यो गर्नु भएन काम, मैले चाहिँ म हेपिरहेको छु, पेलिरहेको छु, म दुःख पाइरहेको छु भन्ने महसुस गर्नुहुन्थेन। तर बुवाले फेरि यस्तो बुझिदिनुहुन्थ्यो कि त्यो पीडा आफूले गर्नुपर्ने कुरा ठ्याक्क आफैले नभने पनि आफूले सल्भ गरिदिइरहनुहुन्थ्यो कि काममा सहयोग गरिदिइरहनुहुन्थ्यो, अप्ठ्यारो काम आफूले गरिदिएर। अनि मलाई लाग्थ्यो बुवाले चाहिँ नि यो दुःख दिइरहेको हो कि आमालाई, मैले लाग्थ्यो नि त मलाई के अरे। तर चाहिँ खास त्यो के रहेछ भने त्यहाँनिर यस्तो अद्भुत प्रेम थियो र आमाको र बुवाको कहिले पनि छुटिनुहुन्थेन। र अहिले आमा गुमाएँ नि, मैले पनि आमा गुमाएँ, बुवाले नि एउटा श्रीमती गुमाउनु भयो। बुवा सबैभन्दा पीडा छ नि अहिले बुवालाई संसारमा अरू कोही देख्नु भएको छैन, सिर्फ आमाको मात्र यादमा तडपिनुहुन्छ। मैले देखेको आमाले गरेको त्यो सत्प्रेम, त्यो माया, त्यो अजर अमर माया छ नि, बुवाले बारम्बार सम्झिनुहुन्छ कि। त्यो चाहिँ मैले देखेको एउटा उदाहरण भनेको साँचो प्रेम भन्ने कुरा छ नि, भाग्यमानले मात्रै पाउँछ। त्यो चाहिँ माया जीवनभरि सम्झिनु र जीवनभरि बारम्बार कल्पना भइराख्नु भन्ने कुरा त्यो चाहिँ ठुलो कुरा हो। जस्तै मानव छुट्नलाई जस्तो गीतहरू, छुट्नलाई पो रहेछ क्यारे गीतमा र एउटा कथा जस्तो गीतहरूमा के छ भने दोषारोपण गरिएको छैन त्यहाँ।
छैन।
एकअर्कामा तँ ठिक थिइस्, म छैन, म ठिक थिएँ, तँ ठिक छैनस्, किन छैन, मलाई राम्रो जेसुकै होस् तँलाई राम्रो भइदियोस् कि तिमीलाई राम्रो भइदियोस्, तिमी नै फुल्दै हुन्थ्यो मभन्दा। त्यही सत्प्रेम गर्ने मान्छे, साँचो प्रेम गर्ने मान्छेले आफू हारेर पनि अर्कोलाई जिताउँछ। यहाँ झै झगडा, विभिन्न मुद्दा मामिला, विभिन्न झगडा परिरहेको हुन्छ नि, त्यो किन हुन्छ भने त्यहाँनिर चाहिँ नि प्रतिस्पर्धा छ, त्यहाँनिर एकअर्कामा द्वन्द्व छ, घात छ, त्यहाँभित्र स्वार्थ छ। एकले अर्कालाई घात गरिएन भने त्यहाँ प्रेम छुट्दै छुट्दैन कहिले पनि।
पक्कै पनि।
यो उदाहरण है। त्यही भएर मैले आमा र बुवाको त्यो प्रेम प्रसङ्गलाई चाहिँ
ओके, जस्तो प्रेमिल मनहरूको लागि गाउनुभएको गीत छुट्नलाई पो रहेछ क्यारे हे सानो, यति लोकप्रिय बन्यो कि सायद यो गीत सुनेर यो गीतको भावमा डुब्ने हो भने जो कोही पनि रुनुहुन्छ कि, जसले प्रेमबाट धोका पाउनु भएको छ, जो प्रेम वियोगमा हुनुहुन्छ अथवा जसले चाहिँ आफ्नो जीवनमा एकदमै महत्त्वपूर्ण चिज गुमाएको छ, ती व्यक्तिहरूको लागि गाउनुभएको गीत आज तपाईँको आमाको लागि गाइदिनु होला, हामी दर्शकहरूलाई सुनाउँछौँ।
त्यो यो आमासँग नि मिल्छ। यो छुट्नलाई रहेछ क्यारे, छुट्नलाई पो रहेछ क्यारे सानो, तिम्रो मेरो यति धेरै माया बसेको, सम्झी सम्झी रुनु रहेछ र पो सानो, खुसीले कुनै पल आँसु खसेको। किनभने त्यतिखेरको सिचुएसनमा त यस्तो खुसी थियो नि मन, यस्तो कहिल्यै नभइदिए हुन्थ्यो भन्ने बुवाले सोच्नु होला, कसैले कसैले सोच्यो होला, साँचो प्रेम गर्ने मान्छेहरूलाई। त्यसमै हाम्रो सर्जक प्रभा बर्तौलाको शब्दलाई मैले गाउने प्रयास गरेँ, सबैले मन पराइदिनु भयो। त्यो गीत थोरै सुनाउन चाहन्छु। छुट्नलाई पो रहेछ क्यारे हे सानो, तिम्रो मेरो यति धेरै माया बसेको, छुट्नलाई पो रहेछ क्यारे हे सानो, तिम्रो मेरो यति धेरै माया बसेको, सम्झी सम्झी रुनु रहेछ र पो सानो, खुसीले कुनै पल आँसु खसेको, कुनै पल आँसु खसेको।
कति राम्रो यो गीत सुनेन भने त कस्तो अभाव भएको जस्तो महसुस हुँदो रहेछ कि हामीलाई पनि।
हजुर, एकदमै छुट्नलाई मन पराइदिनु भएको छ।
हो।
अब तपाईँ जस्तै भनौँ न सबैजनाले मन पराइदिनु भएको छ, खुसी लाग्छ
अब चाहिँ के गर्ने सोच छ त तपाईँको? जस्तो सङ्गीतमा साधना गरिराख्नु भएको छ, निरन्तर विद्यार्थीको रूपमै हुनुहुन्छ, अझै पनि तपाईँलाई धेरैले गुरु मान्नुहुन्छ, तर तपाईँ आफै एज अ विद्यार्थीको रूपमा सङ्गीतमा साधना गर्दै गर्दाखेरि अझै धेरै सपनाहरू बुन्नुभएका होला नि, केही सपनाहरू छन् दर्शकको लागि सजाउनु भएको?
एकदम। म सधैँ विद्यार्थी नै हो, मैले आफूलाई कहिले पनि गुरु मान्दिनँ।
मभित्र धेरै कमजोरीहरू छन्, मैले धेरै सिक्न बाँकी छ, धेरै जान्न बाँकी छ। यो ब्रह्माण्डमा यस्तो चिजहरू छ, यस्तो रहस्यात्मक चिजहरू छ, धेरै बुझ्न जान्न हामीले नसकेको, थोरै बुझ्ने कोसिस गर्दैछु। अब यात्रा त्यसैमा अगाडि रहन्छ, खोजमूलक रहन्छ। मैले आफैले आफैलाई पनि खोज्न चाहन्छु र सङ्गीतको कुरा त छँदै नै छ।
सङ्गीतमा लागेर कुनै दिन चाहिँ मैले गलत गरेछु कि क्या हो भन्ने खालको त्यो निराशापन चाहिँ बिचमा छायो कि छाएन दाइ?
त्यस्तो छाएन, मैले आफ्नो लागि सिकेको हो, आफ्नो लागि गरेको हो। किनभने प्राप्तिको लागि मैले यो प्राप्ति गर्छु भनेर गरे भए के हुन्थ्यो भने निराश हुन्थेँ म। तर म आनन्दको लागि सङ्गीत सिकेको हो, गरे हो, गाएको हो, तर म यसमा दुःखी छैन। मेरो आफ्नो
जस्तो यो क्षेत्रमा लागेका धेरै लेजेन्ड कलाकारहरूको चाहिँ हामीले स्टोरी हेर्दै गर्दाखेरि कतिपयले चाहिँ यो क्षेत्रमा आफ्नो सन्तानलाई ल्याउन चाहनुहुन्छ क्या दाइ, होइन? तपाईँको चाहिँ केही छ चाहना?
एकदम राम्रो संस्कार सिकाएर राम्रो कलाकार बनाउनु त राम्रो हुन्छ। यसबाट जीविकोपार्जन गर्न नै सजिलो छ, तर सही हुनु पर्यो। किनभने मैले अघि कुरा भयो नि त, तुरुन्तै प्राप्ति, तुरुन्तै चाहिँ चर्चा भइदियो भने जति हामी चाहिँ जति साधना गर्छौँ त्यति नै हाम्रो लङ टर्म हुन्छ यात्रा। छोटो समयमा चर्चा नखोजौँ र एउटा सन्तानलाई संस्कार दियो भने त जुन विषय पढोस्, सङ्गीतमा पनि सिकायो भने राम्रो हुन्छ, सङ्गीत पनि सिकायो भने असल संस्कार बन्छ।
तपाईँको सन्ततिहरू आउँछन् यो क्षेत्रमा?
कोसिस गर्दैछु
इच्छा देखाउनुहुन्छ? ओके।
मैले ल्याउने। भएन, एकदमै सपोर्ट गर्नुहुन्छ।
भाउजूले चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ?
भायोलिनहरू सिक्दैछ बाबु, भायोलिन बजाउँछन्।
ए
अनि किनभने त्यो सङ्गीत त्यो ब्लडमा त्यो चिज आइरहेको हुन्छ, मैले गाउँदा उ गर्दाखेरि उनीहरूले सिकिरहेको हुन्छ कि
हजुर, त्यो भएको भएर अझै सन्ततिहरू, तपाईँका सन्ततिहरू यो क्षेत्रमा आउँछन्।
आउन सक्छन् त मेरो परिकल्पना हो। तर समयको परिवेश, उनीहरूको इच्छा आकाङ्क्षा, अहिले देशको परिस्थितिहरू चाहिँ देशमा बस्नेभन्दा विदेश जाने बढी छ। किनभने यहाँ बसेर केही गर्छु भन्नेहरू पनि हतोत्साही छन्। यो चाहिँ चिजलाई छिटै छिटै चाहिँ निमिटान पार्नुपर्छ सबै मिलेर। किनभने देशमा केही पनि हुँदैन भनेर चाहिँ सबै विदेशै जानुपर्छ भन्ने प्रेरित गर्ने एउटा माहौल भइरहेछ। त्यो चाहिँ राम्रो पक्ष होइन हाम्रो राष्ट्रको लागि। संसारमा यत्रो सुन्दर देश नेपाल छ, हामी जहाँ बसिरहेछौँ, हुर्किरहेछौँ, बाँचिरहेछौँ, यो जस्तो देश कहीँ लाग्दैन मलाई। तर
तपाईँ एउटा सङ्गीतकार र गायक भएको हिसाबले अब चाहिँ नयाँ जेनेरेसनमा एकदमै उहाँहरूले चाहिँ यो क्षेत्र धान्नुहुन्छ भन्ने जस्ता कोही छन् सम्भावित गायक गायिकाहरू जसलाई चाहिँ तपाईँले नजरअन्दाज गर्नु पाउनु भएको छ
होइन, यस्तो छ, मैले नदेखेका, मैले नबुझेका धेरै हुनुहुन्छ नि। कति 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 साधकहरू हुनुहुन्छ, कति चाहिँ नि त्यस्तोले जोगाउने हो नि त।
देखेकाहरूमध्ये?
हामीले हावा देखाएको छैनौँ नि त, तर हामीले हावाले जोगाइरहेछ, ऊर्जा मिलिरहेछ नि त। सूर्यको किरण कसरी आइरहेछ हामीलाई थाहा छैन, हामी कसरी हिँडिरहेछौँ, हामीलाई त एकदम अर्कै ऊर्जाले चलाइरहेछ नि। सत्य त हामीले देखेकै छैन नि। त्यही यहाँ कतिपय ऊर्जावान मान्छेहरू, कति सङ्गीतका सांस्कारिक मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई त हामीले प्रेम गरेर जोगाउनुपर्छ, त्यो भयो भने सङ्गीत बच्छ। कति मान्छे हुनुहुन्छ नि, एकदम राम्रो गायिकाहरू
कोही नयाँ जेनेरेसनमा कोही छन् सम्भावना बोकेका तपाईँको नजरमा?
अनि छन्, धेरै छन्। एकजनालाई भन्यो भने फेरि यो भन्छ, धेरै राम्रो राम्रो गायिकाहरू नि आउनु भएको छ नि त, गायकहरू हुनुहुन्छ त, एकदम राम्रो राम्रो हुनुहुन्छ अहिले,
सम्भावना देख्नुहुन्छ उहाँहरूमा?
र एकदम राम्रो सम्भावना छ। किनभने उहाँहरूले अझ सिक्नुभयो, बुझ्नुभयो, जान्नुभयो भने जिम्मेवारी अझ थप हुन्छ होइन। राम्रो राम्रो हुनुहुन्छ नि, किनभने राम्रो गायकहरू कति मैले हेरिरहेको छु, गीतहरू पनि मिठो आइरहेछ होइन। अनि प्रोग्रामहरू पनि पाइराख्नु भएको छ। प्रोग्राम त भनेको त जीविकोपार्जनलाई गर्ने हो नि त, तर त्यहीँभित्र पनि आफूले संस्कार पनि सिक्दै जाने कि सङ्गीतहरू पनि, त्योभन्दा
तपाईँ बागलुङको मान्छे के? बागलुङमा यति धेरै कलाकारहरू छन् कि प्राय म अन्तर्वार्तामा पनि भन्ने गर्छु, जो बागलुङको आउनुहुन्छ प्राय बागलुङलाई चाहिँ लोकदोहोरीको खानी नै भनेर भन्छन् नि त होइन, किनभने कति धेरै कलाकारहरू हुनुहुन्छ। तर तपाईँ लोकगीततिर चाहिँ अलिकति कम किन हुनुभयो? हुन त गाउनु भएको छ, रोइला गाउनु भएको छ, जुन रोइला अहिले गाउनै छोडिसकेका छन् होइन, कति धेरै रमाइलो थियो रोइला गीतहरू, अब अहिले गाउँदै गाउँदैनन्, त्यो संस्कारै हराइसकेको छ। ठाडो भाकाहरू कति धेरै सुनिन्थ्यो, हाम्रो नेपालीपन, हाम्रो माटोको गीत, अहिले त्यो ठाडो भाकाहरू पनि हराइसकेका छन्। तर तपाईँलाई गजलमै एक्सेप्ट गरिराख्नु भएको छ, अलिकति लोकदोहोरीतिर अलिकति ब्याक हुनुभएको छ, त्यो इन्ट्रेस्ट नै अलिकति बिस्तारै गजलतिर भएको हो कि अथवा के हो दाइ?
होइन, यस्तो छ। होइन, विषयलाई कसरी समेट्ने भन्ने हो, सङ्गीत हो। सङ्गीतको यो ऊ विधा भन्ने हुँदैन। गजल एउटा विधा हो। मैले लोक सङ्गीत त छोडेको छैन। लोक सङ्गीत हाम्रो मुटुको सङ्गीत हो नि, माटोको सङ्गीत हो। मैले गजल गाए पनि लोक सङ्गीतसँग टच गरेर गरेको छु। अनि मैले अब खोज पनि लोक सङ्गीतसँगै गर्छु मैले, होइन।
हाम्रो सङ्गीत त कहाँ छोड्छु र मैले छोड्दिनँ। सालै अझ गाउन बाँकी छ, सालै रेकर्ड गर्दैछु, रोहिलाहरू रेकर्ड गर्दैछु, चुट्काहरू होइन, यानी मायाहरू हाम्रो कस्तो कस्तो राम्रो भाकाहरू छ, त्योहरू अझ खोज्न बाँकी छ, गाउन बाँकी छ, कहाँ त्यसरी छोड्छु र। गजल पनि यात्रा रहन्छ।
अब चाहिँ के छ, अब नयाँ गीतको तयारी कतिको हुँदैछ?
अब हाम्रो छुट्न लागेको पार्ट 3, पार्ट 1 तपाईँले सुनिहाल्नुभयो, 2 चाहिँ एउटा कथा भयो, 3 चाहिँ अब रेकर्ड भइसकेको छ, आउँदैछ, त्यसलाई हामी भिडियोको तयारी गर्दैछौँ।
हो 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 हो
अब अस्ति मात्रै अब हाम्रो एउटा हिजो मात्रै एउटा रिलिज भयो, के अर्थ भयो, त्योभन्दा अगाडि डाँडापारी जुन निधारमा टिकी लागि मेरै माया हुनु भन्ने पनि निस्केको छ, त्योभन्दा अगाडि नरहेको रात भन्ने एउटा गजल निस्केको छ, त्योभन्दा अगाडि धेरै गीतहरू बेचेर सपना, तिम्रा यादहरू, छुट्नलाई जस्ता गीतहरू मैले दिइसकेको छु हामी सबैजनाले।
हो हो।
अबको यात्रा धेरै गीतहरू रेकर्ड भएका छन्, कोही आउन बाँकी छन् यात्रामा।
ओके, पुष्पजीलाई नै निरन्तर रूपमा रोजिराख्नु भएको छ, खास किन हो दाइ? जुरेको तपाईँहरू दुईजनालाई अलिकति केमिस्ट्री मिलेको हो?
यस्तो छ कलाकारितामा एउटा त्यही भने नि पोजिटिभ भाइब्रेसन हुन भन्ने हुँदो रहेछ, सबै राम्रो हुन्छ।
हजुर।
तर पुष्पजीसँग जुन हाम्रो गाजल लगाइनेछदेखिको यात्रा यति मिठो बन्यो, उहाँ अभिनय गर्दा मैले नै गाएको जस्तो उहाँले नै गाएको जस्तो फिल हुन्छ र उहाँसँग हामी गरेका कामहरू सफल पनि छन्।
हजुर।
उहाँको व्यक्तित्व पनि शालीन राम्रो लाग्छ मलाई। एउटा कलाकार, असल कलाकार हुनमा व्यक्तित्व र सांस्कारिक रूपमा पनि राम्रो बनिदिनुपर्छ। पुष्पजीमा मैले त्यो पनि देख्छु। अनि केही कुराहरू उहाँलाईसँग ट्युनिङ मिल्छ कि, अनि राम्रो पनि भएको छ। राम्रो भएको कुराहरूलाई श्रोता दर्शकहरू फेरि मसँग जुन गजल र गीत गर्न चाहनुहुन्छ उहाँले पनि पुष्पजीलाई नै राख्ने कल्पना गर्नुहुन्छ, त्यो बढ्ने कारण त्यो पनि हो।
ओके, कार्यक्रमको अन्तिम अन्तिम बसाइमा रहेका छौँ। अन्तिममा फेरि पनि हामी तपाईँको एउटा गजल सुन्छौँ, त्यसपछि बिदा हुन्छौँ नि।
अन्तिममा धेरै गीतहरू गजलहरू गाएको छु मैले। बेचेर सपना मैले रात किनेको छु, तिम्रा यादहरू मलाई भेटेर जान्छन्, नजर जुत्दाखेरि तिमी मुस्कुरायो, नबने नि मेरी तिमी मुस्कुरायो। अब अहिले म एउटा बेचेर सपना मैले रात किनेको छु, होस लिलाममा राखी मात किनेको छु। श्रीभक्त पौडेलको शब्द, मेरो आवाज। बेचेर सपना मैले रात किनेको छु, बेचेर सपना मैले रात किनेको छु, होस लिलाममा राखी, होस लिलाममा राखी मात किनेको छु, बेचेर सपना मैले रात किनेको छु, बेचेर सपना मैले रात किनेको छु।
कति राम्रो। अन्तिममा टेलिभिजन हेरेर बस्नुहुने तमाम दर्शकहरू र तपाईँको अहिले मात्रै भर्खरै नयाँ गीत पनि आएको छ, त्यो गीतको विषयलाई लिएर पनि दर्शकलाई के भन्नुहुन्छ?
सम्पूर्ण मेरा टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण प्रियजनहरूलाई यही हो, सङ्गीतको निरन्तर यात्राको क्रममा छु। साथ दिनुहोला, माया दिनुहोला, हौसला दिनुहोला, प्रतिक्रियाहरू दिनुहोला। अझ हजुरहरूको मायाले हौसलाले अझ प्रेरणा मिल्छ भन्न चाहन्छु। र तपाईँलाई पनि धेरै धेरै धन्यवाद विनिताजी, यत्रो लोकप्रिय कार्यक्रममा बोलाउनु भयो र मेरा केही भावनाहरू साट्ने अवसर प्राप्त भयो, धन्यवाद भन्न चाहन्छु।
ओके, र आज हामीसँग कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो बसाइमा हुनुहुन्थ्यो। तपाईँले पछिल्लो समय गजल गायकको उपनाम दिनुभएका लोकप्रिय गायक तथा सङ्गीतकार थानेश्वर गाैतम हुनुहुन्थ्यो। सम्भवतः उहाँको पछिल्लो समय जति पनि गजलहरू आइरहेका छन् प्राय सबै गजलहरूलाई तपाईँहरूले एकदमै धेरै मन पराउनु भएको छ। अझै भनौँ सामाजिक सञ्जालको रूपमा जति बेलासम्म टिकटक थियो त्यति बेला एकदमै धेरै टिकटकमा रुचाइदिनु भएको थियो र सँगै सामाजिक सञ्जालका अन्य विधाहरूमा पनि तपाईँहरूले एकदमै धेरै रुचाइराख्नु भएको तपाईँहरूको लोकप्रिय गायक थानेश्वर गाैतमसँग गरिएको यो कुराकानी कस्तो लागेको छ हामीलाई जस्ताको तस्तै लेखेर पठाउन नभुल्नुहोला। र तपाईँले हाम्रो कार्यक्रम पर्दा पछाडिका कथाहरू स्पेस फोके टेलिभिजनको अफिसियल युट्युब च्यानल र फेसबुक पेजमा पनि हेर्न, सुन्न र सेयर गर्न सक्नुहुनेछ भन्दै सूचना, सञ्चार अनि मनोरञ्जनको लागि हेर्दै गर्नुहोला स्पेस फोके टेलिभिजन। नमस्कार।